नमस्कार। सफल कृषि, सफल किसान, समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ। अफियरबाट अनियरबाट पनि हामीले विभिन्न विषयहरूलाई उत्तिकै महत्त्व दिएर चाहिँ त्यस विषयमा चाहिँ छलफल गरिसके पछाडि त्यसबाट केही न केही निष्कर्ष आओस्, निचोड आओस् भन्ने नै हाम्रो उद्देश्य रहेको छ। हामीले विशेष गरी साना उद्योगीहरूलाई, उद्यमीहरूलाई टिकाउने खालको बजेटका कुराहरूमा पटक पटक बहस पनि गरेका थियौँ। त्यसै क्षेत्रसँग सम्बन्धित विभिन्न क्षेत्रका व्यक्तिहरूसँग चाहिँ आज चाहिँ हामीले समृद्धिको पथ खोज्ने क्रममा चाहिँ हामीले सम्भावना खोजौँ है भन्ने खालको विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीले एकजना यस्ता युवा व्यक्तिलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको अनुभव सार्दै गर्दा पनि कृषि क्षेत्रको लागि हामी जागरणमा अथवा किन नलाग्ने, साँच्चीकै लाग्यो भने चाहिँ केही न केही अथवा यो क्षेत्रले केही न केही चाहिँ सफलता दिन्छ नै भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। आज हामीले एउटा यस्तो प्रोडक्ट छ जुन प्रोडक्टले चाहिँ हाम्रा कृषि बाली तथा पशु पक्षीहरू र मत्स्यको लागि समेत एउटा सम्भागको रूपमा, पूरकको रूपमा चाहिँ, फिड सप्लिमेन्टको रूपमा चाहिँ आएको छ। आफैमा औषधि होइन, तर जसको सपोर्टले चाहिँ पूरक दानामा अथवा चाहिँ अन्य हामीले घाँसकोबाट दिइने जुन पशुवस्तुलाई दिइने जुन आहारामा चाहिँ त्यसको पनि सपोर्ट मिल्यो भने चाहिँ त्यसले दिने प्रतिफल, त्यसले उत्प्रेरकको रूपमा काम गर्छ भनेर पनि भन्न सकिन्छ अझै विशेष गरी। र यसको प्रयोग पछिल्लो समयमा नेपालमा पनि अत्याधिक मात्रामा बढ्दैछ र हामीले चिटोसान मल्टीप्लस नेपाली बजारमा आउँदै गर्दा नेपालमा चाहिँ किसानहरूले प्रयोग गर्दै गर्दा चाहिँ एउटा सम्भागको रूपमा पनि अगाडि बढ्न सक्छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। आज हामीसँग यसै क्षेत्रमा काम गर्नुभएका व्यक्ति सगरमाथा बायोटेक्नोलोजिकल प्रालि, जसले चाहिँ विभिन्न खालका कृषिजन्य उत्पादनहरूलाई अथवा चाहिँ पशु पक्षीहरूको लागि समेत फाइदा पुग्ने यो खालको एउटा प्रोडक्ट नेपाली बजारमा ल्याएको छ, जसका समेत कार्यकारी निर्देशक आज हामीसँग प्रज्वल कार्की हुनुहुन्छ। आज हामी उहाँसँग यसै विषयमा हामी छलफल गर्ने प्रयास पनि गरेका छौँ र हामीले चिटोसान मल्टीप्लस के हो र यसले के के गर्छ भन्ने खालको विषयमा एउटा जानकारीमूलक रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रा अतिथिलाई स्वागत गर्दै यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला।
नेचुरल अर्गानिक कृषि पद्धति आवश्यकताको लागि विषादी रहित कृषि पद्धतिमा प्रतिबद्ध नारासहित सगरमाथा बायोटेक्नोलोजिकल प्रालीले सबै प्रकारका कृषि बाली, पशुपन्छी तथा मत्स्य उत्पादनका लागि चिटोसान मल्टीप्लस नेपाली बजारमा ल्याएको छ। चिटोसान मल्टीप्लस अर्थात् प्राउन सेल एक्ज्याक्ट पूर्ण रूपमा प्राकृतिक उत्पादन हो। थाइल्यान्डमा उत्पादित यस वस्तु अर्थात् चिटोसान मल्टीप्लस कृषि बाली, पशुपन्छी तथा माछाहरूको उत्पादनको लागि बहुउपयोगी प्राकृतिक पोलिमर हो, जुन समुद्री माछाको बाहिरी खोलको सम्मिश्रणबाट तयार हुने गर्छ। चिटोसान मल्टीप्लसमा प्रचुर मात्रामा प्रोटिन र क्याल्सियम रहेको छ। यस वस्तुको प्रयोगबाट पशुपन्छीले खाएको खाना अथवा दानामा पाइने पौष्टिक तत्त्वहरूलाई तुरुन्तै ग्रहण गर्न मद्दत गर्छ र स्वस्थ तथा हृष्टपुष्ट पशुपन्छी तथा माछाहरू उत्पादन गर्न सहायक सिद्ध छ। किनभने चिटोसान मल्टीप्लसको प्रयोगबाट पाचन प्रक्रियामा सन्तुलन राख्नको लागि डायरिया कम हुने, चिल्लोको मात्रा कम हुने, मांसपेशी बढ्ने र फुर्तिलो रूपमा पशुपन्छीहरू स्वाभाविक समयभन्दा कम समयमा नै हुर्कने गर्छन्। साथै चिटोसान मल्टीप्लसलाई माछा पोखरीको पानी सफा गर्ने विधि अर्थात् वेस्ट वाटर ट्रिटमेन्ट मेथडको रूपमा पनि प्रयोग गर्न सकिन्छ। चिटोसान मल्टीप्लसको प्रयोगले मृत्युदरमा कमी, दाना खपतमा कमी, एन्टिबायोटिकमा अत्यन्तै न्यून, पशुपन्छीको तौलमा समेत वृद्धि, उत्पादनको स्वादमा समेत गुणस्तर हुने गरेको छ। चिटोसान मल्टीप्लसको प्रयोगले पोखरीको पानीमा रहेको फोहोरको झिल्लीहरूलाई बिस्तारै किनारातर्फ सार्दै लान्छ, जसले गर्दा पानी स्वच्छ र सफा भएको समेत स्पष्ट रूपमा देख्न सकिन्छ। प्रत्यक्ष रूपमा पोखरीमा भएका एमोनिया लगायत हानिकारक जीवाणुहरू नष्ट गर्छ र पानीमा अक्सिजनको मात्रा बढाउन मद्दत गर्छ। उत्पादन लागत पनि कम, एन्टिबायोटिक प्रयोगमा समेत कमी आएको कारण उत्पादन लागत समेत कम भएको र फार्म वरिपरिको गन्धमा समेत कमी आएको प्रयोगकर्ता किसानहरूको अनुभव छ। कृषि बाली, पशुपन्छी तथा माछाहरूको उत्पादनको लागि बहुउपयोगी प्राकृतिक पोलिमर भएको कारण चिटोसान मल्टीप्लस निकै प्रभावकारी भएको छ। मानिस, जनावर तथा वातावरणमा कुनै पनि नकारात्मक असर नगर्ने र उत्पादन र उत्पादकत्व समेत बढाउने हुनाले चिटोसान मल्टीप्लस एउटा कृषि बाली, पशुपन्छी तथा माछाहरूको उत्पादनको लागि बहुउपयोगी रहेको छ। अर्ग्यानिक कृषिको लागि चिटोसान मल्टीप्लस महत्त्वपूर्ण सम्भाग समेत बन्न सक्ने हुनाले यसको प्रयोगमा तीव्रता ल्याउनु पर्ने कम्पनीको जोड छ। चिटोसान मल्टीप्लसको प्रयोगले विषादी ग्यास जस्तै हाइड्रोजन सल्फाइड, एमोनिया तथा नाइट्रो यौगिकहरूमा कमी, अन्य बायोटिकको प्रयोगमा कमी, मृत्युदरमा कमी, उत्पादन लागत र समयमा कमी, गुणस्तरीय उत्पादनमा वृद्धि, रोगसँग लड्ने क्षमतामा वृद्धि, पाचन प्रक्रियामा वृद्धि, बोसोको मात्रा कमी भई मांसपेशीमा वृद्धि, विषादी रहित भएकाले पशुपन्छी तथा प्रयोगकर्तामा कुनै पनि नकारात्मक असर नगर्ने हुनाले यसको प्रयोग निकै उपलब्धिपूर्ण रहेको छ। किसानको सन्तुष्टिले आफूहरू उत्साहित भएको र यसकै प्रसारमा लागिरहेको कम्पनीका संस्थापक प्रज्वल कार्कीले बताए। साथै उनले देशभरका किसानहरूलाई यसको प्रयोग गर्न समेत सुझाएका छन्। चिटोसान मल्टीप्लसको प्रयोगबाट कृषि बाली, पशुपन्छी तथा मत्स्य उत्पादनमा आएको उत्पादन र उत्पादकत्व वृद्धि भएको परिवर्तन केही दिनमा नै थाहा हुने भएकाले ग्राहक तथा किसानहरू स्वाभाविक रूपमा सन्तुष्ट रहेको कम्पनीले बताएको छ। स्वयं आफैले चिटोसान मल्टीप्लसको प्रयोगपछि फरक पर्न जाने मूल्य, उत्पादन, समय, लागत र श्रम तथा वातावरणीय प्रभाव आदि कुराहरूको अनुभव गरी मूल्याङ्कन गर्न सकिन्छ। त्यसैले चिटोसान मल्टीप्लसको प्रयोगले मानिस, जनावर तथा वातावरणमा कुनै पनि नकारात्मक असर गर्दैन, बरु यसले उत्प्रेरकको रूपमा काम गरी उत्पादन उत्पादकत्वमा वृद्धि, अन्य एन्टिबायोटिकहरूको प्रयोगमा कमी, उत्पादन लागत र समयमा कमी, रोगसँग लड्ने क्षमतामा वृद्धि समेत गर्ने भएको चिटोसान मल्टीप्लसको प्रयोग सबै किसानहरूको लागि महत्त्वपूर्ण साबित बन्न सक्छ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले संवाहकको रूपमा चाहिँ चिटोसान मल्टीप्लस हुनसक्छ भन्ने खालको रिपोर्टमा केही जानकारी दिने प्रयास गरेका छौँ। हामी यही विषयमा हामी छलफल गर्दैछौँ। हामीले अगाडि भनिसकेका छौँ, हामीसँग प्रज्वल कार्की हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
विशेष धन्यवाद असीम सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ। र विशेष गरी हाम्रो GNN television हेरेर बस्दिनु हुने तमाम आदरणीय व्यक्तित्वप्रति हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
अलिक बढी व्यस्त हुनुहुन्छ है पछिल्लो समयमा?
अहिलेको अवस्थामा अलिकति व्यस्तै छु सर। समग्र रूपमा हामीले जुन हिसाबले फोकस गरेर जुन एउटा लक्ष्य राखेर हामीले आयातलाई जोड दिएर नेपालको कृषि र पशुपक्षीलाई एवं मत्स्यलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयलाई मध्यनजर गरेर जुन हिसाबले हामी लागिरहेछौँ त्यसैमा अलिकति व्यस्त छु।
यो चिटोसान मल्टीप्लस हामीले रिपोर्टमा पनि केही कुरा चाहिँ भनेका थियौँ।
हजुर।
वास्तवमा किन चाहिँ नेपालको लागि आवश्यक छ, नेपाली माटो र नेपाली पशुपन्छीलाई चाहिँ किन चाहिँ आवश्यक छ, के देखेर चाहिँ नेपालमा ल्याउँदै हुनुहुन्छ र यसले चाहिँ साँच्चीकै काम गरेको छ त भन्ने अहिले चाहिँ धेरैको जिज्ञासा पनि हुनसक्छ कि।
हो। हजुरलाई विशेष म यसको विषयमा जानकारी गराउँछु। विशेष आज नेपाल मात्र होइन कि विशेष गरी आज विश्वमा चितोसान के हो भन्ने विषयमा चितोसानको खोज भनेको लगभग विश्व बजारमा धेरै वर्ष अगाडि, धेरै सय वर्ष अगाडिदेखि लगभग रूपमा खोजमा छ र धेरै देशहरूले आज चितोसानको उत्पादन गरिरहेका छन् भने यसको प्रमोट पनि गरिरहेको अवस्था छ है। र त्यो सिलसिलालाई हामीले पनि रिसर्च गर्दै जाँदाखेरि, रिसर्च गर्दै गर्दाखेरि चाहिँ विशेष गरी यो चितोसान के हो त होइन, वास्तवमा हामीले बाह्य कन्ट्रीहरूमा देखिरहँदाखेरि यो चितोसानले चाहिँ नेपालमा के गर्दो रहेछ त भन्ने विषयमा लगभग विगत 12-13 वर्षको एउटा रिसर्च सँगसँगै वास्तवमा यो चितोसानले चाहिँ नेपालमा धेरैभन्दा धेरै चाहिँ के गर्दो रहेछ भन्दाखेरि आज विक्रान्त विषादीयुक्त बजार र विक्रान्त एन्टिबायोटिकयुक्त बजार जुन छ त्यसलाई चाहिँ यसले न्यूनीकरण गर्दो रहेछ भन्ने विषयमा चाहिँ हामीले यसलाई विशेष रूपमा हेरेका छौँ। असीम सर। हजुर।
भनेपछि जस्तो नेपालमा अरू पनि विकल्प हुँदा हुन्, जस्तो हामीले सरस्वती हेर्दा चाहिँ नेपालकै प्रोडक्टलाई किन ब्रान्डिङ नगर्ने, नेपालका जैविक चिजहरूलाई चाहिँ किन हामीले यस्तै चिजहरू नबनाउने भन्ने कुरा पनि आउन सक्छन्। यद्यपि हामीले यो भन्दै गर्दा यो चाहिँ साँच्चीकै अहिले आवश्यकता नै हो नेपालको लागि चाहिँ।
एकदमै सर, एकदमै होइन छ धेरै कुराहरू यसमा लागि चाहिँ परेको देख्छौँ हामी। जस्तो नेपालमै उत्पादन गर्नुपर्छ, नेपालमै गरिराख्ने गर्ने भन्ने कुराहरू पनि नआएका चाहिँ होइनन्, हिजोका दिनहरूमा छन्। यो हजुरको भनाइ एकदम 100% छ। तर त्यो बिचमा के छ भन्दाखेरि हिजोको नजिरलाई हामीले हेर्ने हो भने, हिजोको नजिरलाई हेर्ने हो भनेदेखि धेरै व्यक्तिहरू आफ्नै क्षेत्रमा उत्पादन गरिरहँदाखेरि कतिपय अवस्थामा क्वालिटीका कुराहरू रहन्छन् अनि त्यसको स्रोतका कुराहरू पनि रहलान् होइन, त्यो कतिको सम्भावना छ त भन्ने कुराहरू पनि रहन्छ नि त। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ जुन चिज हामीले तपाईँको आयात गर्ने विषयमा चाहिँ हामीले जुन क्वालिटीलाई पनि हामीले विशेष मध्यनजर गरेर भोलिको दिनहरूमा विशेष गरी आवश्यकता त अभियसली छ होइन, जरुरत त छ। आज हामी विशेष गरी अर्ग्यानिक कृषि उत्पादनमा जोड दिनुपर्छ। हामीले विषाक्त चिजहरू खान हुँदैन, विषादी भनेको विष हो, औषधि होइन भनेर भनिरहँदाखेरि त्यसको विकल्प त के त?
हैन। त्यो विकल्पको आधारमा चाहिँ हामीले अहिले चितोसान मल्टीप्लसलाई खडा गरेका छौँ। जस्तो आज एन्टिबायोटिककै कुरा गर्ने हो भने पनि हामीले सिङ्गो बजारमा आज हामीले एन्टिबायोटिकै एन्टिबायोटिक देखिरहेका छौँ कि हैन। आज हामीले जुनसुकै कुराहरूमा हामीले हेरिरहँदाखेरि एउटा चाहिँ तपाईँको उपभोक्ताका स्वास्थ्यदेखि लिएर एउटा प्रोडक्सन गुणस्तरका कुराहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले त्यसमा चाहिँ तपाईँको क्वालिटी पाउँदैनौँ हैन। त्यो विषयलाई लिएर सिङ्गो एउटा बजारलाई चाहिँ कसरी अझै सुधार गर्न सकिन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि विशेष गरी हामीले अहिले अवस्था म अलि थोरै अर्को कुरा पनि बताएँ, जस्तो हामीले बजारलाई केन्द्रित गरिरहँदाखेरि किसानहरू धेरै परेसान छन् कि आज यो लगाउनु पर्ने, भोलि त्यो लगाउनु पर्ने, पर्सि त्यो लगाउनु पर्ने। यो चितोसान मल्टीप्लस भनेको यस्तो चिज हो जुन चिज हामीले अब जस्तो बाली नालीहरूमा पनि प्रयोग गरिरहेछौँ। बाली नालीमा पनि अब हामीले एउटा पौराणिक हिसाबबाट गर्ने बाली नाली एउटा पाटोबाट रह्यो, एउटा रासायनिक विषादीबाट गरिरहेको बाली नाली एउटा पाटोबाट रह्यो भने चितोसानबाट गरिने छुट्टै किसिमको एउटा बेनिफिट पनि छ क्या। जस्तो हामीले चितोसान मल्टीप्लस प्रयोग गरिसकिसके पछाडि अरू प्राय केही पनि चिजहरू किसानले प्रयोग गरिराख्नु परेको छैन। एउटा चाहिँ तपाईँको होला अब बाली सम्बद्ध कुनै रोग किरा व्यवस्थापनको पाटोमा एउटा पाटो रह्यो हैन, नत्र भन्ने अरू कुराहरू चाहिँ त्यो हामीले पाएका छैनौँ। जस्तो अनि अर्को कुरा चाहिँ के छ भने नि असिम सर, जस्तो हामीले एउटा सिङ्गो चाहिँ एन्टिबायोटिकले आक्रान्त नेपाल छ आज है। आज के चिजमा हरेक चिजहरूमा जन्मिँदै एन्टिबायोटिकको प्रयोग गर्नु परेको अवस्था छ। अनि अर्को किसान परेसान छ क्या, एउटा दिगो समाधान के हुन सक्छ भन्ने उद्देश्यमा चाहिँ एउटा किसान लागि परेको छ र त्यसको दिगो एउटा समाधानका लागि चाहिँ हामीले चितोसान मल्टीप्लस लिएर आएका छौँ।
यो चाहिँ अहिलेको ठ्याक्कै आवश्यकता नै भयो है।
यो 100% सर, यो अहिलेको आवश्यकता छ र यो अहिलेको आवश्यकता मात्रै होइन, भोलिको लागि एउटा समाधानको उपाय पनि हो है। आखिर हामी केमा जाने त, सधैँ हामीले विषय मात्रै खाइराख्ने कि हैन? आज हरेक चिजहरू आज होला मापन प्रक्रिया नहोला या हामीले उपभोग गर्ने दैनिक खाद्य चिजहरू चाहिँ विषाक्त पाइरहेको अवस्था छ, एन्टिबायोटिकयुक्त एन्टिबायोटिकै एन्टिबायोटिकहरू हामीले पाइरहेको अवस्था छ भने त्यो मात्रै त त्यसले भोलि त्यही हिसाबले त्यही रेसियोले जाने हो भने त भोलिको बजार कहाँ पुग्छ हेर्नु त। त्यो हिसाबले गर्दाखेरि पनि हामीले चाहिँ गरेका छौँ भने अर्को चाहिँ के छ भन्दाखेरि विशेष गरी उपभोक्ता जहिले पनि हाम्रो के हो भन्दाखेरि किसान भनेको हाम्रो स्रोत हुन् कि।
अहिले यहाँले भनिराख्नु भएको छ यो प्रोडक्टको हामीले प्रमोसन गर्न कति कति कन्जुसाइ गर्ने छैनौँ भनेर पनि यहाँलाई बोलाएका छौँ, किसान माझ पुर्याउनुपर्छ भन्ने खालका कुरामा हाम्रो अभियान पनि छ।
हजुर हो एकदम एकदम हो।
यो भन्दै गर्दा चाहिँ अब साँच्चीकै प्रयोगकर्ताहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ, यो चाहिँ मलाई सुन्न एकदमै आतुर छु।
यी प्रयोगकर्ता एकदम विशेष धन्यवाद छ। जस्तो प्रयोगकर्ताहरू जति हुनुहुन्छ नि, जस्तो अब हामीले लगभग सम्पूर्ण समग्र नेपालमा हामीले यसलाई चाहिँ परिचालन गर्ने क्रममा प्रयोग गरिरहेका छौँ है। हाम्रो विशेष फोकस भनेको प्रत्यक्ष रूपमा किसानमा छ क्या है। जस्तो आज पनि म के भन्छु भन्दाखेरि तपाईँको किसान हाम्रा स्रोतहरू हुन् है। जबसम्म किसान हुनुहुन्छ, कृषि छ, तबसम्म मात्रै हामी छौँ कि होइन। आज हामीले किसान बेगरको जीवन परिकल्पना गरौँ त सम्भव छैन नि होइन। त्यो हिसाबले गर्दा हामी प्रत्यक्ष रूपमा किसानसँग चाहिँ प्रत्यक्ष रूपमा फोकस छौँ। त्यो भएको हिसाबले हामीले टोटल्ली किसानलाई दिँदाखेरि किसानहरू के भन्नुहुन्छ भन्दाखेरि योभन्दा अरूको त्यो तुलनात्मक हिसाबमा पृथक छ भन्नुहुन्छ कि है। है अब उपभोक्ताले होला अब मैले राम्रो मको हिसाबले मैले राम्रो भन्नुभन्दा पनि हाम्रो एउटै मात्रै उद्देश्य के हुन्छ भने हामी क्वालिटीलाई कहिले पनि गुणस्तरलाई सम्झौता गर्दैनौँ होइन। अनि हामीले उपभोक्ता सामु जहाँ गइरहँदाखेरि म आफै गइरहेको हुन्छु कि रेस्पोन्स लिनको लागि हामीले उत्पादन दिइसकिसके पछाडि के छ त हाम्रो प्रोडक्टले वास्तवमा चितोसान मल्टीप्लसले चाहिँ के गर्छ त, के गर्दो रहेछ भनेर भन्दाखेरि यसले त धेरै राम्रो कामहरू गर्दैछ। हामी चाहिँ एकदम कुखुरा किसानकै अलिकति कुरा गरौँ। कुखुरा किसानहरूलाई हामीले र माछा किसानहरूलाई हामीले दिइराखेका हुन्छौँ। अनि जस्तो कुखुरा किसानहरू अत्याधिक मात्रामा खोरको दुर्गन्ध थियो, अनि अर्को चाहिँ म धेरैवटा प्रकारका औषधिहरू खुवाउँदा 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 एकदमै परेसान थिएँ म। आज सुरुमा यो एउटा औषधि खुवा, दोस्रो औषधि खुवा, तेस्रो औषधि खुवा, चार पाँचवटा औषधि खुवाउँदा खुवाउँदा म दिक्क थिएँ भन्नुहुन्छ क्या है। अनि तपाईँले यो चितोसान मल्टीप्लस दिनुभयो, त्यस पछाडि त यो पालि त एकदम राम्रो हो, अब त वास्तवमा चिज यही रहेछ। यसले चाहिँ तपाईँको दाना खपत पनि एफसिआर पनि कम गर्दो रहेछ, अनि यसले विशेष गरी रोग प्रतिरोधात्मक क्षमताको पनि विकास गरेको छ भन्नुहुन्छ है। जस्तो गरी माछाको हकमा पनि त्यही छ। माछा किसानहरू अझ बारा, पर्सा, सर्लाही, धनुषा, महोत्तरी लगायतका जिल्लाहरूमा व्यापक रूपमा माछा पालन छ। त्यो माछा पालनको हकमा पनि त्यही छ। जस्तो तपाईँको किसानहरूलाई हामी लगभग हाम्रो रेस्पोन्समा चाहिँ लगभग अहिलेसम्म 99.9% हामीलाई पोजिटिभ रेस्पोन्सहरू आएका छन् र भन्नुहुन्छ उहाँहरूले हामी एकदम ढुक्क छौँ, एकदम राम्रो छ भनेर भन्नुहुन्छ।
मैले अगाडि पृष्ठभूमिमा थोरै मात्रै भनेको थिएँ, यो आफैमा चाहिँ औषधि होइन तर उत्प्रेरकको रूपमा चाहिँ अगाडि बढेको छ भनेर भन्दै गर्दा यसलाई खासमा उत्प्रेरककै रूपमा लिन सकियो।
हजुर एकदम सर, एकदमै। जस्तो यो कुनै पनि रोगको औषधि होइन है, हामीले कुनै पनि रोगको औषधिका लागि प्रयोग गरिने चिज चाहिँ होइन यो।
तर वास्तवमा हामीले
जस्तो औषधि पनि होइन हामीले भनिराखेका छौँ, फिड सप्लिमेन्टकै रूपमा फिड सप्लिमेन्ट पनि होइन भन्दै।
हो यो एउटा फिड सप्लिमेन्ट नै भनौँ, एउटा मानौँ एउटा चितोसान एउटा पोलिमर हो, बायोपोलिमर्स हो है। यो चाहिँ एउटा झिँगे माछाको सम्मिश्रणबाट पोलिमर्सबाट बनाइएको चिज हो यो है। यो हामीले थाइल्यान्डमा उत्पादन गरेर नेपालमा आयात गरेका छौँ। र विशुद्ध सब जस्तो तपाईँको के छ भन्दाखेरि यसले चाहिँ तपाईँको समग्र रूपमा हामीले प्रयोग गरिरहँदाखेरि जस्तो यसले कुखुराहरूलाई या माछाहरूलाई या पशुपक्षीलाई हेल्दी बनाउने काम गर्छ कि। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, जस्तो स्वच्छ मान्छेले खोलाको एक गिलास धमिली पानी खाए पनि पचाउँछ नि त होइन, तर रोगी मान्छेलाई त तातो पानी उमालेरै दिँदाखेरि पनि समस्या आउँछ भने यसले चाहिँ विशेष गरी यसले सम्पूर्ण पशुपक्षीलाई हेल्दी बनाउने काम गर्यो भनिन्छ। अझ रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेटर भनिन्छ नि जुन, यसले चाहिँ तपाईँको विशेष गरी रोगहरू लाग्न नदिनको निम्ति अहम भूमिका खेल्छ। तर रोग लाग्दै लाग्दैन या रोग लागिसके पछाडि यो रोगको यस्तो उपचार हो भन्ने चाहिँ होइन। विशेष गरी यसले समग्र रूपमा रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने काम गर्दछ। एउटा पशुपक्षीको हकमा त्यो छ है। जस्तो रोग प्रतिरोधात्मक क्षमताको विकास गर्यो कुखुराकै हकमा, जस्तो कुखुराको हकमा के छ भन्दाखेरि यो मात्रै औषधि प्रयोग गरेर किसानले चाहिँ कुखुरा निकाल्नुहुन्छ क्या है। भन्नुहुन्छ मैले त बिहान एउटा लगाउँथेँ, अनि तपाईँ कोही कोही त छक्क पर्नुहुन्छ क्या, हामी यसै गरी भन्दै जाँदाखेरि तपाईँको यो एउटै मात्रै खुवाउँदा हुन्छ र होइन होला भन्नुहुन्छ। सुरुमा जाँदाखेरि अब तपाईँको हामीलाई एउटा दिनुहुन्छ क्या, हुँदैन होला, काम गर्ने हो कि नगर्ने हो भन्नुहुन्छ होइन। अब बजारमा त धेरै आए, पहिला पनि धेरै किसिमका प्रोडक्टहरू यसरी आइसकेका छन्। तपाईँ
जस्तो धेरै चिज छन्, अब मार्केटिङको लागि नयाँ जाँदै गर्दा चाहिँ अविश्वास हुने स्वाभाविक पनि हो।
हो
जस्तो अहिले हामीले कुराकानी गर्दै गर्दा पनि अथवा विज्ञापनको पाटोबाट अथवा चाहिँ मार्केटिङको पाटोबाट सपोर्ट गर्नलाई कुराकानी गरिरहेछ भनेर हाम्रो कार्यक्रमलाई पनि भन्न सकिन्छ। तर यहाँको प्रोडक्ट चाहिँ यथार्थमा चाहिँ प्रयोगकर्ताहरू के भन्छन् अथवा चाहिँ साँच्चीकै प्रतिक्रिया रेस्पोन्स राम्रो छ त भन्न खोजेको हो कि मैले खासमा चाहिँ।
हो एकदम हो, एकदम 100% रेस्पोन्स तपाईँको लगभग धेरै किसानहरू देखिने कुरा हो, देखिने कुरा छँदैछ होइन, बुझ्न सक्नुहुन्छ तपाईँहरू पनि,
यो त देखिने कुरा पनि भयो नि, अब हामी गएर पनि खोज्न सकिन्छ, बुझ्न सकिन्छ, अथवा प्रयोगकर्ताहरूको बिस्तारै बजारमा चाहिँ रेस्पोन्स राम्रो भएको कुरा त आइ नै हाल्छ नि।
आइ नै हाल्छ, एकदम अभियसली बजारमा आइहाल्छ। अहिले त झन् सञ्जालका माध्यमहरू छन् होइन, यसो स्यास्स केही भयो भनेदेखि सबैतिर फैलिहाल्छ।
हो।
त्यो भएको हिसाबले लगभग तपाईँको 99% चाहिँ यसको रेस्पोन्स पोजिटिभ छ, किसानहरू सन्तुष्टि हुनुहुन्छ।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा अलिक युवाहरूको जागरणमा चाहिँ यहाँ अलिक अब्बल भएर अगाडि बढ्नु भएको छ कि पछिल्लो समय मैले देखि पनि राखेको छु यहाँका गतिविधिहरू चाहिँ।
अहो हजुर हजुर।
वास्तवमा एउटा यो खालको प्रोडक्ट अरू के के गर्दै हुनुहुन्छ नि यहाँहरू
अरू चाहिँ विशेष गरी हामीले अहिले यसलाई नै फोकस गरिरहेको छौँ, विशेष गरी चाहिँ कृषि बाली र सबै नै एउटा तपाईँको कुखुराको लागि छ, एउटा माछाको लागि छ है, अनि एउटा चाहिँ विशेष गरी यो गाई बस्तुको लागि छ।
कृषि बाली र सबै खालका पशुपन्छीको लागि है,
हामीले छुट्टा छुट्टै उ गरेका छौँ।
गाई अथवा भैँसीको लागि?
गाई भैँसीको लागि छ एउटा विशेष गरी एउटा पोल्ट्रीको लागि छ भने एउटा फिसको लागि छ हामीले, अनि अर्को चाहिँ एउटा कृषिको लागि छ।
ए जस्तो गाई र भैँसीलाई प्रयोग गर्ने, अब भेडा बाख्राको लागि प्रयोग गर्न मिल्दैन त्यो चाहिँ?
मिल्छ, मजाले मिल्छ, होला मात्रा चाहिँ तलमाथि हुनसक्छ है।
ए
जस्तो तपाईँको पोल्ट्रीको लागि प्रयोग गर्ने चिजहरू तपाईँको पोल्ट्रीमा प्रयोग गर्न पनि मिल्यो, इभन लोकलमा कुखुरामा प्रयोग गर्न पनि मिल्यो, इभन चाहिँ तपाईँको ब्रोइलरमा, इभन लेयर्स अन्डा दिने पक्षीको लागि र फिसको लागि पनि मिल्यो।
विशेष गरी पक्षीहरूको लागि मिल्यो।
फिसको लागि पनि तपाईँले अब कार्प जातिका माछा पाल्नु भएको छ है, कार्प जातिका माछा पाल्नु भएको छ भने विशेष गरी यसले चाहिँ तपाईँको पोखरीमा प्रयोग गरिरहँदाखेरि विशेष गरी एमोनिया ग्यासलाई यसले नियन्त्रण गर्छ है। अनि अर्को कुरा पोखरीको water treatment, waste water treatment पनि हो यो है। तपाईँको प्रत्यक्ष रूपमा आज प्रयोग गरिदिनु भयो, यसले टोटली एक प्रकारको यसले दाना बनाइदिन्छ कि वेस्टेज जुन वेस्ट थियो फाइटोप्लाङ्टनहरू हुन्छ, जुन वेस्ट भएर बसेको लेउहरू हुन्छ, यसलाई चाहिँ दानामा कन्भर्ट गरिदिन्छ। अनि अर्को पानीले यसले प्युरिफाई गरिदिन्छ, पानी पनि क्लिन हुन्छ, अक्सिजन लेभल पनि बढाउने काम भयो। अनि माछाहरू एकदम चाहिँ यसमा प्रचुर मात्रामा प्रोटिन भएको कारणले गर्दाखेरि माछाको वृद्धि दर पनि राम्रो छ।
निकै महत्त्वपूर्ण विषय।
हजुर
अब प्रयोग गर्ने विधि चाहिँ फरक हुनसक्छ, जस्तो पशु पन्छीको लागि र माछाको लागि के छ प्रयोग गर्ने विधि चाहिँ?
फरक छ, यस्तो छ। हामीले तपाईँको के गरेका छौँ भन्दाखेरि मैले भन्दा पनि यसको विशेष एउटा उसले चाहिँ टिमले के भन्छ भन्दाखेरि विशेष यो पोल्ट्रीको लागि 1 लिटर पानीमा 1 ml प्रयोग गर्दा भयो भन्छ, पानीमा प्रयोग गर्नु पर्यो है।
एक एमएल।
जस्तो तपाईँको अर्को यही सिलसिलामा के छ भन्दाखेरि जस्तो माछाको लागि चाहिँ के छ त भन्दाखेरि 10 कट्ठा पोखरीमा 1 लिटर प्रयोग गर्नुपर्छ वेस्ट वाटर ट्रिटमेन्टको लागि भन्छ है। यो प्रयोग गरिसके पछाडि चाहिँ यसले के गर्दो रहेछ त भन्दाखेरि यसले यदि तपाईँ माछामा कुनै पनि प्रकारका माछाहरू माथि आउने अक्सिजनको कारणले विभिन्न हिसाबले बिहानी पखमा माछाहरू माथि आउँदैछन्, इभन माछाहरू मर्दैछन् है भनेदेखि हामीले 1 लिटर यो चितोसान मल्टीप्लस चाहिँ 10 कट्ठाको पोखरीमा लगाइदियौँ भने लगभग त्यो 12 घन्टामै यसले एक प्रकारको हुन्छ माछा शान्त भएर बस्छन्, माछालाई अक्सिजनको लेभल बढाउँछ है। यदि पानी बाक्लो छ, पोखरीमा पानी बाक्लो छ, प्लाङ्कटनहरू धेरै छ तपाईँको होइन, एकदम वेस्टमा पानी छ भने त्यसलाई प्रयोग गऱ्यौँ भने पानीलाई क्लिन गरिदिने अब 12 घन्टाभित्रै फेरि यसलाई तपाईँको 24 घन्टा, 72 घन्टा, 48 घन्टा पनि कुरिराख्नु पर्दैन। 12 घन्टाभित्रै तत्कालै पोखरीमा हामी आँखाले देख्न सक्ने रिजल्ट देख्न सक्छौँ है। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि पोल्ट्रीकोमा अलिकति लागौँ। पोल्ट्रीमा हामीले प्रयोग जस्तो कुखुरामा लगाइसकिसके खुवाइसकिसके पछाडि यो खुवाए पछाडि लगभग रोग लाग्यो बाइचान्स भनेदेखि एउटा पाटो रोगका उपचार गर्ने पाटाहरू छँदैछन् होइन। यो त मैले अघि पनि भनिसकेँ, रोगको औषधि होइन यो, होइन। यो रोग लाग्दै लाग्दैन 100% ग्यारेन्टी भन्ने कुरा पनि होइन क्या, आज जीव हो नि त होइन, कुनै न कुनै माध्यमबाट रोग लाग्यो। तर एउटा कुरा रोग प्रतिरोधात्मक क्षमता छ, धेरै 90% रोग प्रतिरोधात्मक क्षमता छ। यो खुवाउँदाखेरि रोग कम लाग्छ, रोग लाग्दैन,
अथवा रोग लागिसकेको छ भने पनि उपचार त गर्न पर्यो, त्यसलाई त
उपचार गर्नु पर्यो। अनि ट्रिटमेन्ट प्रोसेसमा एकदम फास्ट छ कि, किनकि यो एउटा अर्ग्यानिक हो, नेचुरल चिज हो होइन। अनि यसमा त कुनै एन्टिबायोटिकहरू छैन। त्यो भएको हिसाबले गर्दाखेरि ट्याक्क एन्टिबायोटिक दिँदाखेरि पनि झट्ट कुखुरालाई छिटो काम गर्ने भयो।
छिटो काम गर्ने भयो, औषधिले पनि छिटो काम गर्ने भयो। जस्तो अहिले यहाँले भनिराख्नु भएको छ, यो प्रयोगकर्ताहरूले पटक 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 प्रयोग गर्ने भनेको त यो दिगो पनि हो र एउटा विश्वास पनि हो नि यहाँनिर त।
हो हो त, हो त, एकदम 100% हो। विश्वास पनि इभन एउटा प्रोडक्टप्रतिको विश्वास, सुरुमा के गर्ला भनेर प्रयोग गर्ने किसानहरू पनि वास्तवमा यसले त राम्रो गर्यो भनेर हामीले प्रचार भन्दा पनि किसानले प्रचार गरिदिनुहुन्छ क्या, गर्व गर्ने विषय चाहिँ यो छ।
त्यो त दिगो पनि हो नि फेरि, किनकि एकपटक मात्रै बेच्यो भने प्रयोगकर्ताले रेस्पोन्स राम्रो भएन भने, ऊ असन्तुष्ट भयो भने त दोस्रो पटक प्रयोग गर्ने कुरा त टाढै जाओस्, उसले चाहिँ नेगेटिभ फिडब्याक दिन्छ फेरि।
यो चिज। अनि एकदम हो हो हो, मैले त्यो एकदम हो। र भेटेका छैनौँ, हाम्रो त्यो भेटेका छैनौँ र हामी त्यो भेट्ने काम पनि गर्दैनौँ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
यो चाहिँ भेट्नु भएको छैन यहाँहरूले।
किन भन्दाखेरि हाम्रो फोकस चाहिँ किसान छ क्या, किसान हाम्रो स्रोत हो है। आज म अहिले फेरि पनि भन्छु, किसान हाम्रा स्रोत हुन्। जबसम्म स्रोतलाई संरक्षण गर्न सकेनौँ भने हाम्रो व्यवसायको कुनै अर्थ छैन है। त्यो भएको हिसाबले हामी स्रोतलाई संरक्षण र सन्तुष्टि दिने विषयमा हामी लागिपरेका छौँ। जस्तो दाङबाट मगाउनुहुन्छ, त्यस्तै गरी तपाईँको नेपाल नवलपरासीबाट, नेपालगञ्जबाट होइन, पूर्व झापामा त धेरै किसानहरूले प्रयोग गर्नुभएको छ। बाह्र पर्सा रौतहटको त कुरै नगरौँ होइन, अत्याधिक मात्रामा डिमान्ड छ, जोस किसानहरू सन्तुष्टि हुनुहुन्छ।
अब हामी कुराकानीको अन्तिम खण्डमा पनि छौँ। यो भन्दै गर्दा अब किसानले खोजेका चाहिँ सुनिराख्नु भएको छ, जस्तो धेरैले सुन्दै गर्दा चाहिँ यसको मूल्य कति होला भन्ने एउटा जिज्ञासा पनि हुन्छ कि।
हजुर, यस्तो छ, हामीले तपाईँको यसलाई चाहिँ विशेष गरी बजार व्यवस्थापन गर्ने क्रममा हामीले खुद्रा मूल्य नै हामीले 1598 रुपियाँ राखेका छौँ है। खुद्रा मूल्य 1598 छ। हामीले नेपालभरिमै फेरि ल 1598 इभन 1600 भनौँ न, त्यसमा हामीले अहिले काम गरिरहेका छौँ सर।
लगभग 1600 नै भनौँ।
त्यसलाई चाहिँ हामीले त्योभित्र किसानले प्राप्त गर्ने होम डेलिभरी, एकदम होम डेलिभरी हुन्छ।
भनेपछि त्यो भित्र चाहिँ होम डेलिभरी हुन्छ,
प्राविधिक सेवा सुविधाहरू पनि हामीले ट्रान्सपोर्टेसन केही लागेन, तपाईँको विथ ट्रान्सपोर्टेसन नै हामीले पठाइरहेका छौँ, त्यसरी गरिरहेका छौँ।
भनेपछि ट्रान्सपोर्टेसन त्यहीँभित्रबाट गर्नुहुन्छ। अब जस्तो अहिले देशैभरिबाट डिमान्ड पनि आइरहेको छ, देशैभरि पनि विभिन्न एजेन्टहरू मार्फत अथवा चाहिँ त्यहाँको एग्रोभेट अथवा डाइरेक्ट रूपमा पनि यहाँहरूले सेलिङ गर्नुभएको छ।
हो, डाइरेक्ट रूपमा हामीले चाहिँ तपाईँको अहिलेलाई के गरिरहेका छौँ भन्दाखेरि कम्पनी प्लस किसान जोडिरहेछ क्या। आज हामी यो बिचमा हामीले एउटा हाम्रो कर्मचारीहरू बाहेक हामीले कसैलाई पनि जोडेका छैनौँ होइन। बिचमा होला अब बिस्तारै भ्याउन नसक्ने परिस्थितिमा भयो भने त हामी जोडिने पाटाहरू छँदैछन् होइन। तर वास्तवमा के भन्दाखेरि यो प्रोडक्ट प्रयोग गर्ने किसान, यो प्रोडक्ट इम्पोर्ट गर्ने कम्पनी है, हामी यति सहकार्य गर्नुपर्छ भनेर किसानहरूलाई विशेष गरी हामीले डाइरेक्ट रूपमा किसानको उसमा पनि हामीले पठाइरहेको छौँ। हामीले फेसबुकतिर पनि कतिले त तपाईँको फेसबुकमा हेरेर पनि प्रयोग भन्नुहुन्छ क्या, मगाउनुहुन्छ, अनि त्यहाँबाट मगाएर पठाइदिन्छौँ, ल राम्रो गर्यो भन्नुहुन्छ, रेस्पोन्स जे होस् किसानहरू खुसी हुँदा मैले गरेको कामप्रति गर्व पनि लाग्छ।
यस यो प्रोडक्टको यहाँ आफै एकदम सन्तुष्ट हुनुहुन्छ र यहाँले पटक पटक हेरिराख्नु भएको छ, प्रोसेसिङदेखि यहाँसम्मको चाहिँ क्वालिटीमा चाहिँ मेन्टेन होस् र यही खालको गुणस्तर चाहिँ सधैँभरि आइराखोस् भन्ने नै यहाँहरूको चाहना छ।
ओहो ओहो एकदम एकदमै सर। एउटा कुरा चाहिँ म हजुरलाई म छुट्टै एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अधिकांश हिजोका दिनहरूमा पनि तपाईँको धेरै एउटा किसानको पनि छ क्या, हिजोको दिनहरूमा अत्याधिक मात्रामा धेरै प्रोडक्टहरू आउँछन्, 2 महिना आउँछन्, 2 महिना राम्रो छ अनि 3 महिनामा हामीले प्रोडक्टै पाउँदैनौँ,
जस्तो ट्रायल मात्रै देखिन्छ कि बजारमा त।
ट्रायल मात्रै देखिन्छ, काम गरिसकिसके पछाडि हामीले प्रोडक्टै पाउँदैनौँ, तपाईँहरू पनि त्यही त होला भनेर भन्नुहुन्छ क्या अधिकांशले। तर हाम्रो के हो भन्दाखेरि हामी दीर्घकालीन सोचमा गएका छौँ, दीर्घकालीन समाधानमा गएका छौँ। त्यो भएको हिसाबले गर्दाखेरि हिजोको दिनहरूमा पनि यसरी यसरी आएको थिएँ, अब आज पनि त्यस्तै त होला भनेर हजुरहरू कोही पनि एउटा सङ्कुचित नहुनु होला। हामीले यसलाई चाहिँ दीर्घकालीन रूपमा एउटा उसलाई चाहिँ हामीले लिएर गएका छौँ र भोलिका दिनहरूमा पनि भन्नुहुन्छ र हामी यसलाई दीर्घकालीन रूपमा जानु लगिने सोचमा छौँ।
यसको प्रोसेस त जस्तो यहाँले भन्नुभयो लिक्विडमा आउँछ, बोतलमा आउँछ।
लिक्विडमा बोतलमा आउँछ, बोतल मैले देखाएको थिएँ, त्यो बोतलमै आउँछ, त्यो बोतलै हामीले केही गर्दैनौँ, बोतल जस्ताको तस्तै हामीले पठाइदिन्छौँ, किसानहरूमा पठाइदिन्छौँ, त्यस पछाडि उहाँहरूले प्रयोग गर्नुहुन्छ,
अगाडि हामीले हेरेका थियौँ नि, त्यो बोतलमा आउँछ, अगाडि हामी हेरेका थियौँ।
हामी अन्तिम खण्डमा छौँ। अब यसको विशेष गरी हामी आजको कुराकानीको निष्कर्षमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ किसानलाई?
विशेष गरी समग्र रूपमा एउटा समृद्धि किसान को उद्देश्य भनेको नै एउटा आधुनिक कृषि पनि हो। त्यो भएको हिसाबले गर्दाखेरि हामीले त्यसलाई विभिन्न एउटा माध्यमबाट थाइल्यान्डको एउटा उसबाट चाहिँ हामीले रिसर्च गरेर विगत 12 वर्षदेखिको रिसर्च गरेर नेपालमा आयात गरेका छौँ र यो चिज वास्तवमै राम्रो छ। र हामी एउटा म कम्पनी एज अ कम्पनीको थ्रुबाट मैले राम्रो भनिरहनुभन्दा पनि तपाईँहरूले एकचोटि प्रयोग गर्ने कोही छिमेकी हुनुहुन्छ भने छिमेकीसँग पनि बुझ्नुहोला, नत्र एकचोटि हजुरहरूले स्वयं आफैले प्रयोग गरिदिनु होला है। कुनै पनि कुराहरू प्रयोग नगरी थाहा हुँदैन। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि किसानहरू हाम्रा स्रोत हुन्, हामी जहिले पनि संरक्षण गर्नुपर्ने पर्छ भन्ने उद्देश्यका साथ लागि परेका छौँ। र भोलिका दिनहरूमा केही गुनासा कमी कमजोरी भयो भने प्रत्यक्ष रूपमा यदि हाम्रो प्रोडक्टले राम्रो गर्यो भने सबैलाई भन्नुहोला, यदि नराम्रो केही छ भने मलाई भनिदिनु होला भन्ने सुझाव दिन चाहन्छु।
यहाँहरूको कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिनु न, काम लाग्न सक्छ हामीले।
मेरो प्रत्यक्ष रूपमा मेरो सम्पर्क नम्बर 9852053954 र अर्को 9820755231 छ है।
9852053954 954।
53954 एउटा र अर्को 9820755231 छ। प्रत्यक्ष रूपमा चाहिँ हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
सबैलाई काम लाग्न सक्छ र यहाँसँग अरू यो विषयमा बुझ्न सक्नुहुन्छ भनेर पनि हामीले कन्ट्याक्ट नम्बर सेयर गरेका हौँ।
एकदम एकदम हजुर,
हुन्छ, यहाँप्रति हामी कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
विशेष धन्यवाद छ मलाई यो अवसर प्रदान गरिदिनु भएको छ र मेरा दुई चार शब्द राख्ने एउटा जुन एउटा वातावरण सिर्जना गरिदिनु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र GNN TV हेरेर बसिदिनु हुने सम्पूर्ण आम दर्शकहरूलाई विशेष गरी सगरमाथा बायोटेक्नोलोजिकल प्रणालीको तर्फबाट विशेष गरी म हार्दिक आभार प्रकट व्यक्त गर्दै भोलिका दिनहरूमा फेरि हामी बजारमा आउनेछौँ। त्यसले गर्दाखेरि बजारमा फेरि रहेर विस्तृत रूपमा तपाईँहरूले उत्तिकै सपोर्ट र उत्तिकै हौसला राखिदिनुहुन्छ भन्दै अहिलेको बसाइबाट विशेष धन्यवाद व्यक्त गर्दछु।
हुन्छ, अलि बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ।
हस्।
आज हामीले अलिक फरक नै कुराकानी गऱ्यौँ जस्तो लाग्छ। नेपाली किसानको लागि आवश्यक परेको प्रोडक्ट राम्रो छ भने हामी प्रमोसन गर्न कन्जुसाइ गर्ने छैनौँ र नराम्रो छ, गुनासाहरू छन् भने पनि हामी पक्कै पनि अनियरबाट पनि भन्न कति पनि कन्जुसाइ गर्ने छैनौँ भन्दै आजको श्रृङ्खला अझै विशेष नै रह्यो भन्ने पनि लाग्छ। आजको श्रृङ्खलामा जुट्नुभएका अतिथि अर्थात् प्रज्वल कार्की, विशेष गरी हामी उहाँसँग चाहिँ एउटा प्रोडक्ट चितोसान मल्टीप्लस नेपाली बजारमा आएको छ। यसले चाहिँ सबै प्रकारका कृषि बाली र पशुपन्छीको लागि समेत र मत्स्यको लागि समेत विशेष छ भन्ने खालका विषयहरूमा आजको श्रृङ्खलामा जोड्ने प्रयास पनि गऱ्यौँ। अथवा यहाँहरूले थप जानकारीको लागि हामी अगाडि उहाँको नम्बर पनि सेयर गरेका थियौँ, थप कुराकानी पनि गर्न सक्नुहुन्छ। अथवा कुनै पनि गुनासोहरू रह्यो भने कृषि क्षेत्रको हटलाइन नम्बरको रूपमा हामीले 9851097192, 9851097192 यो चाहिँ सेल नम्बरको रूपमा हामीले प्रोभाइड गरेका छौँ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू आए पनि हामी निःशुल्क रूपमा चाहिँ सम्बन्धित निकाय र सम्बन्धित विज्ञसम्म पुर्याउने र त्यसको लागि समाधान खोजिदिने काममा प्रतिबद्ध छौँ। हामीले गरी पनि राखेका छौँ। यहाँहरूका कुनै पनि गुनासो आए पछाडि हामी त्यो ठाउँमा पुर्याइदिने काममा हामी अफियरबाट अनियरबाट गरि नै राखेका छौँ र हामी पक्कै पनि सकेसम्म भ्याएसम्म गर्ने नै छौँ भन्दै असीम सापकोटा आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।